यसै गरी अर्को ग्रामर रहेको छ नेबा नारानाई, गर्नै पर्छ भन्ने अर्थ लाग्छ। योभन्दा अगाडि हामीले नाकेरेबा नारानाई भनेर N5मै पढेको हो, हैन त? नाकेरेबा नारानाईको अर्थ के हुन्थ्यो? नगरी हुँदैन, गर्नै पर्छ भन्ने अर्थ दिन्थ्यो। अब नेबा नारानाईले पनि त्यही अर्थ दिँदो रहेछ। फरक के छ त? केही पनि छैन। अलिकति फरक के हो भने नाकेरेबा नारानाई भनेको अलिकति फुचु भयो, क्याजुअल भयो। नेबा नारानाई भनेको अलिकति औपचारिक भयो, हैन त? यसले चाहिँ नेबा नारानाई चाहिँ अलिकति खाताइ होगेन रहेछ, हैन? अलिकति कडा रूपले बलियो रूपमा प्रस्तुत गर्दाखेरि नेबा नारानाईको प्रयोग हुने भयो। अब यो चाहिँ तपाईँको चाहिँ लिखित भाषा अथवा चाहिँ औपचारिक रूपमा बिजनेस लेभलमा बढी प्रयोग हुने भाषा हो भनेर बुझौँ, हैन? दैनिक जीवनमा चाहिँ हामीले दैनिक रूपमा कुराकानी गर्दाखेरि नाकेरेबा नारानाई नै प्रयोग गरेका छौँ अहिलेसम्म, हैन त? ल, अब यसले दायित्व वा आवश्यकताको बलियो भावनालाई प्रतिनिधित्व गर्दछ, लिखित भाषा वा औपचारिक अभिव्यक्तिको लागि बढी प्रयोग हुन्छ भनेर भनेको छ, हैन? नाकेरेबा नारानाईको अर्थ बुझ्यौँ नि हामीले, सेम त्यही अर्थ हो, अलिकति बलियो तरिकाले भनेको मात्रै हो। ल, अब चाहिँ यसको सेचुजोको हेरौँ, भबको नाइफम, है त। भबको नाइफमको ठाउँमा हामीले के गर्छौँ? नेबा नारानाई लगाउँछौँ। अब नाइफम हामीले N5मै पढेको 17 लेसनतिर, हैन? नाइफम कसरी प्रयोग हुने, सूत्र के के छ भन्ने कुराहरू है। अब हो त्यही हो, नाइफमको ठाउँमा हामीले के गर्छौँ? नेबा नारानाई, नाइलाई हटाइदिन्छौँ। सूत्र नाइफमकै लाग्छ, फर्स्ट ग्रुपको सूत्र पनि नाइफमकै हो, सेकेन्ड ग्रुपको सूत्र पनि नाइफमकै हो। अब नाइ आउने ठाउँमा मात्रै हामीले के गरिदिन्छौँ? नेबा नारानाई लगाइदिन्छौँ, नाइलाई हटाउँछौँ। अब अर्को ध्यान दिनुपर्ने कुरा के छ भने सिमासलाई चाहिँ ध्यान दिनुपर्छ। सिमासको नाइफम फेरि सिनाई हुन्छ। हामीले माथि भनेअनुसार नाइलाई हटाउने अनि नेबा नारानाई जोड्ने भनेर त भन्यौँ, तर सिमासको हकमा लागु हुँदैन। सिमासको ठाउँमा सिनाईलाई नाइ हटायो भने के हुने भयो त? सी नेबा नारानाई हुने हो, तर त्यो हुँदैन। सीको ठाउँमा चाहिँ से नेबा नारानाई हुन्छ भनेर बुझौँ। त्यसले गर्दाखेरि सिमास चाहिँ अलिकति स्पेसल छ है, सिमासको ठाउँमा से नेबा नारानाई हुन्छ भनेर बुझौँ। अलिकति अब योलाई चाहिँ चेन्ज गरेर हेरौँ सूत्रलाई, हैन? अब यहाँ मैले इकिमास भन्ने भब राखेको छु। इकिमासको नाइफमलाई लगाउँ। नाइफम के हुन्छ त? इका नाइ हुने भयो। अब इका नाइलाई हामीले के गर्छौँ? नाइ हटाइदिएपछि के बच्यो त? इका मात्रै बच्यो, अनि पछाडि नेबा नारानाई जोड्ने भनेका थियौँ नि त, त्यही भएर इका नेबा नारानाई, हैन त? यसरी चाहिँ सूत्र लाग्छ। यो चाहिँ अलिकति मैले रिभिजन मात्रै गरेँ, तपाईँहरूलाई अप्ठ्यारो हुनसक्छ भनेर। ल, अब रेबुनहरू हेरौँ, अझ क्लियरसँग बुझिन्छ। यहाँ पहिलो रेबुन छ कोनो स्योरो युवा आसिता तेइ सिचु सी ने के भने से नेबा नारानाई। यो कागजात भोलि पेश गर्नै पर्छ। तेइसिचु सुरु भनेको सबमिट गर्नु, पेश गर्नु भन्ने अर्थ लाग्छ है त। भनेको यो कागजात भोलि पेश गर्नै पर्छ भनेर अलिकति हामीले चाहिँ अब सी नाकेरेबा नारानाई भन्थ्यौँ योभन्दा अगाडि, अब त्यसको ठाउँमा चाहिँ से नेबा नारानाई भन्न मिल्छ, हैन? से नेबा नारानाई भन्यो भने अलिकति खाताइ हुने भयो, हैन त? भन्ने कुराहरू बुझ, अलिकति औपचारिक हुने भयो। ल, अर्को छ सिकेन्नो तोआन वा जिखान नाइनी तेइसिचु से नेबा नारीमासेन। अब नेबा नारानाईको ठाउँमा नारीमासेन युज गर्नुभयो भने झन् पोलाइट हुने भयो। कुरो बुझ्नुभयो? नेबा नारानाईको ठाउँमा नेबा नारीमासेन भन्नुभयो भने झन् पोलाइट, हैन त? हो, यसलाई चाहिँ मैले त्यसैको अलिकति पोलाइट हुन्छ भनेर नै राखिदिएको छु एउटा मात्रै है। भनेको परीक्षाको उत्तर पुस्तिका चाहिँ समयभित्रै बुझाउनै पर्छ, नबुझाइ हुँदैन भन्न खोजेको छ। अर्को छ याकुसोकु हो मामोरा नेबा नारानाई, बाचा पालना गर्नै पर्छ, बाचा पालना नगरी हुँदैन, हैन? मामोरा नाकेरेबा नारानाई भन्थ्यौँ योभन्दा अगाडि हामीले। अब यो नाकेरेबा नारानाईको ठाउँमा हामी के भन्छौँ त? नेबा नारानाई, हैन? ल, यसरी चाहिँ प्रयोग हुने भयो। अर्को छ क्यौज्यू नि कोरे ओ ओवारा से नेबा नारानाई, आजको दिनभरिमा अथवा आज दिनभरिमा यो सकाउनै पर्छ, हैन? नसकाइ हुँदैन, सकाउनै पर्छ भन्छ। अर्कोले भन्छ सिकुदायो से नेबा नारानाई, होमवर्क गर्नै पर्छ, हैन त? से नेबा नारानाई। अब सिकुदाई ओ सिमास भनेर भन्थ्यौँ हामीले, होमवर्क गर्छु। अब सिमासको ठाउँमा से नेबा नारानाई भयो है त। ल, अब अर्को छ खारेनी होन्तौनो कोतो हो युवा नेबा नारानाई, उसलाई सत्य कुरा भन्नै पर्छ। गोमेन उसले भएको रहेछ, यहाँ मैले उसलाई बनाउँछु है, उसलाई, यहाँ फेरि भोइस टाइपिङ गर्दै यता उ गर्ने हो, हैन? ल, के भन्छ त? उसलाई सत्य कुरा भन्नै पर्छ, हैन? खारेनी होन्तौनो कोतो युवा नेबा नारानाई, उसलाई सत्य कुरा भन्नै पर्छ। ल, यसरी चाहिँ हामीले नाकेरेबा नारानाईको ठाउँमा नेबा नारानाई लगाएर हैन, अलिकति अब नेबा नारानाई लाग्ने बित्तिकै औपचारिक अभिव्यक्ति हो हैन, लिखित भाषामा अथवा चाहिँ औपचारिक अभिव्यक्तिको लागि बढी प्रयोग हुन्छ भनेर हामीले अघि नै पढेका थियौँ, त्यही कुरा बुझ्नुपर्छ। नाकेरेबा नारानाई भनेको अलिकति क्याजुअल भयो हैन, निचिजौ खायामा हामीले बढी प्रयोग गर्छौँ नाकेरेबा नारानाई। अब नेबा नारानाई त हामीले प्राय दैनिक कुराकानीमा गर्दाखेरि चाहिँ त्यति धेरै प्रयोग गर्दैनौँ नेबा नारानाई है। ल यति मात्रै फरक हो, नेबा नारानाई चाहिँ अलिकति औपचारिक हो हैन, फर्मल हो भनेर बुझौँ। नाकेरेबा नारानाई चाहिँ अलिकति क्याजुअल भयो हैन, यति मात्रै हो फरक। ल मिनासान गाम्बाते गर्नुहोस्। यसै गरी अर्को ग्रामर रहेको छ नाइ कोतवा नाइ है त। अब यसको अर्थ हुन्छ नगर्ने भन्ने होइन, छैन भन्ने होइन भन्ने अर्थ लाग्छ है त। अब म यो गर्न सक्छु सिधै भन्नुको सट्टा केही हदसम्म निष्क्रिय रूपमा अथवा अस्पष्ट जवाफ दिँदाखेरि हामीले यसको प्रयोग गर्न सक्छौँ। भन्नुको मतलब घुमाउरो तरिकाले चाहिँ म गर्न सक्छु, गर्न सकिन्छ भन्नुपर्दा यसको प्रयोग हुन्छ भनेको छ। म गर्न सक्छु नभनेर घुमाउरो तरिकाले गर्न नसक्ने चाहिँ होइन भन्छौँ नि हामी, हो। गर्न नसक्ने चाहिँ होइन भन्नुको मतलब के? म गर्न सक्छु भनेको, तर अस्पष्ट तरिकाले म गर्न सक्छु भनेको, सिधै गर्न सक्छु त भनेको छैन यहाँ। नगर्न सक्ने होइन अथवा नगर्ने भन्ने होइन, छैन भन्ने होइन भन्नुको मतलब के? अस्पष्ट रूपमा छ नै भनेको हैन। हो, त्यस्तो बेलामा चाहिँ हामीले यसको प्रयोग गर्न सक्छौँ। अब सेचुजोको हेरौँ, भबको नाइफम कोतोवा नाइ, यी एडजेक्टिभ हो भने कुनाइ कोतोवा नाइ, ना एडजेक्टिभ हो अथवा नाउन हो भने ज्यानाइ कोतोवा नाइ। अब रेबुनहरू हेऱ्यौँ भने अझ क्लियरसँग बुझिन्छ। पहिलो रेबुन छ ओखानेगा आरेबा रेको नि इके नाइ कोतोवा नाइ, पैसा भएमा, रेको भनेको भ्रमण यात्रा हैन, यात्रा गर्न नसकिने होइन भन्नुको मतलब गर्न सकिन्छ भनेर घुमाउरो तरिकाले भनेको हो नि त। पैसा भयो भने यात्रा गर्न सकिन्छ भन्छ। अब अर्कोले भन्छ एननिनी गौखाकु सुरु वा मुजुखासी कुनाइ कोतोवा नाइ। एननी N2 pass गर्न गाह्रो नहुने होइन, गाह्रो छैन भन्ने होइन, तर पास गर्न सकिन्छ भनेको चाहिँ हो है त। भन्नुको मतलब गाह्रो चाहिँ गाह्रो छ तर पास गर्न सकिन्छ भनेर अलिकति घुमाउरो तरिकाले भनेको हैन। सिधै पास गर्न सकिन्छ, गाह्रो छ तर पास गर्न सकिन्छ भनेको भए पनि हुन्थ्यो, हामीले त्यसरी पनि भन्न सक्छौँ। नभए पास गर्न गाह्रो नहुने चाहिँ होइन, गाह्रो चाहिँ हुन्छ तर पास गर्न चाहिँ सकिन्छ भन्ने जस्तो अर्थ लाग्यो। मुजुखासी केदो देकिरु भन्न खोजेको, अप्ठ्यारो गाह्रो चाहिँ छ तर सकिन्छ भन्न खोजेको है यो सेन्टेन्सले। अर्कोले भन्छ खारेनो कोतो सुकी ज्यानाइ कोतो वा नाइ केदो के कोन वा चत्तो भन्छ। भनेको चाहिँ उसको कुरा मन पर्दैन अथवा ऊ मन पर्दैन भन्ने चाहिँ होइन, तर बिहे चाहिँ अलिकति चत्तो, अलिकति गाह्रै होला भन्ने जस्तो अर्थ लगायो है त। नेपालीमा तलपट्टि के लेखेको छ, ऊ मलाई मन नपरेको होइन अथवा ऊ मलाई मन पर्छ, मन नपर्ने होइन, नपरेको होइन, तर बिहे चाहिँ अलिकति गाह्रो होला, अलिक गाह्रो होला भन्ने बेलामा यसको प्रयोग भयो। अर्कोले भन्छ अब यहाँ चाहिँ के भनेको छ भने सुके ज्यानाइ कोतवा नाइ, मन पर्दैन भन्ने होइन, मन परेको छैन भन्ने होइन भनेको छ। भन्नुको मतलब सिधै मन पर्छ त भनेको छैन यहाँ, तर अस्पष्ट तरिकाले मन परेको छ भनेको हो यसले चाहिँ, तर बिहे चाहिँ अलिकति गर्न अहिले गाह्रो छ, गर्न सक्दिनँ भन्ने जस्तो अर्थ दियो। अर्कोले भन्छ कोनो सिकुदाई क्यौ जिउ च्यु नि ओआरा से रारे नाइ, ओआरा से रारे नाइ कोतोवा नाइ केदो खानारी ताइहेन्दा। यो गृहकार्य, यो होमवर्क चाहिँ आजै, आज दिनभरिमा हैन, केउ जिउ च्यु भनेको चाहिँ केउ जिउ हैन, केउ जिउ भनेको चाहिँ आज दिनभरिमा चाहिँ सकाउन नसकिने अथवा सकाउन सकिन्न भन्ने होइन, तर धेरै गाह्रो छ, खानारी ताहिन्दा एकदमै गाह्रो छ भनेर भन्छ है त। अब अर्कोले भन्छ पाती नि इकिता कुनाइ कोतोवा नाइ केदो चुखारेते इरुन्दा। पार्टीमा जान नचाहेको होइन अथवा पार्टीमा जान मन नलागेको होइन, तर चुखारेते इरुन्दा थाकेको छु भनेको पार्टीमा सिधै जान्न भनेको त छैन यहाँ, हैन? पार्टीमा त सिधै जान्न भनेको होइन, यसले पार्टीमा जान मन नलागेको चाहिँ होइन, मन चाहिँ छ, हैन? घुमाउरो तरिकाले पार्टीमा जाने मन चाहिँ छ तर थाक्या छु, त्यही भएर जान सक्दिनँ होला भन्ने जस्तो अर्थ दिएको। यसरी चाहिँ हामीले नाइ कोतो वा नाइ भनेर हामीले यसरी प्रयोग गर्न सक्छौँ है त। ल मिनासान गाम्बाते गर्नुहोस्। ल अब यो सँगसँगै रिलेटेड अर्को कुरा पढ्छौँ, अर्को ग्रामर पढ्छौँ हामी, नाइ कोतोमो नाइ भन्ने पढ्छौँ है। अब नाइ कोतोमो नाइले पनि त्यस्तै अर्थ दिन्छ जुन अहिले भर्खरै पढ्यौँ हामीले, नगर्ने अथवा नसक्ने पनि होइन, गर्न सकिन्छ, हैन? गर्न सकिन्छ जस्तो लाग्छ अथवा असम्भव छैन भन्नु पर्दाखेरि हामीले यसको प्रयोग गर्छौँ, नाइ कोतोमो नाइ। नाइ कोतो वा नाइ भन्यो भने नगर्ने भन्ने होइन, हैन? छैन भन्ने होइन भन्ने अर्थ लाग्यो, हैन त? योभन्दा अगाडि पढेको भर्खरै नगर्ने भन्ने होइन अथवा छैन भन्ने होइन भन्ने अर्थ लाग्यो भने नाइ कोतो मो नाइ भनेकोले चाहिँ के गर्छ भने नगर्ने अथवा नसक्ने पनि होइन भन्नुको मतलब गर्न सकिन्छ, हैन? अथवा असम्भव छैन भन्ने अर्थ लागेको हो। एउटै एउटै छ अर्थ, मिल्न जुल्न खोज्छ, हैन? त्यही भएर सँगै राखेको छ। अब यसले चाहिँ सेजोको के हुन्छ त, भबको नाइ फर्म प्लस कोतोमो नाइ, ई एडजेक्टिभ हो भने कुनाइ कोतोमो नाइ, नाइ एडजेक्टिभ अथवा नाउन हो भने ज्यानाइ कोतोमो नाइ। अब रेबुन हेरौँ, पहिलो रेबुन छ खारे वा सुकी ज्यानाइ कोतोमो नाइ केदो माइनिची वा चोत्तो भनेको छ। भनेको चाहिँ खारे भनेको कडी राइस, हैन? कडी भन्छौँ नि हामी, करीलाई हामी के भन्छौँ? खारे। अब यो करी चाहिँ मन नपर्ने पनि होइन, मन चाहिँ पर्छ, तर हरेक दिन खान सक्दिनँ, हैन? हरेक दिन चाहिँ अलिकति त्यस्तै हुन्छ। करी चाहिँ मन पर्छ तर प्रत्येक दिन मन पर्छ भन्दैमा प्रत्येक दिन खान चाहिँ अलिकति खासै मिठो लाग्दैन अथवा खासै मन पर्दैन भन्छ। करी चाहिँ मन पर्छ, मन नपर्ने पनि होइन, मन चाहिँ पर्छ, तर प्रत्येक दिन चाहिँ अलिकति खान सक्दिनँ भन्छ। यसरी चाहिँ यसले भन्ने खोजेको। भन्नुको मतलब करी चाहिँ मन नपर्ने होइन, मन पर्छ, खान सक्छु, खान सम्भव छ, तर पनि प्रत्येक दिन चाहिँ खान सक्दिनँ भन्न खोजेको। ल अर्कोले भन्छ सोनो तेयान है, तेयान भनेको प्रपोजल, प्रस्ताव भन्ने हुन्छ, यसलाई पनि खान्जी गाह्रो हुन सक्छ। ल त्यो प्रस्ताव चाहिँ, हैन, खाङ्गाए नाइ कोतोमो नाइ केदो भनेको चाहिँ त्यो प्रस्ताव चाहिँ हामीले के गर्न सक्दैनौँ त, तपाईँको चाहिँ खाङ्गाए एन फाइभ प्रयोग गर्नु परेन। खाङ्गाए चाहिँ के त गर्न नसक्ने पनि होइन, हैन, विचार नगर्ने पनि होइन, विचार गर्न नसक्ने पनि होइन, विचार गर्न सकिन्छ, तर गेनजिचु तेकी, यसलाई के भन्छ गेनजिचु तेकी, यसको इमी खाता राखौँ बरु, गेनजिचु तेकी ज्यानाइने भनेर भन्दैछ। भनेको यो प्रस्ताव, अरे त्यो प्रस्ताव चाहिँ विचार गर्न नसक्ने पनि होइन अथवा विचार नगर्ने पनि होइन, तर यथार्थपरक नै छैन, त्यो भएर भन्न खोजेको है। ल अर्कोले भन्छ ओखाने गारेबा पैसा भएमा इए ओ खाए नाइ कोतोमो नाइ, हैन, पैसा भएमा घर किन्न सकिन्न भन्ने होइन, किन्न सम्भव छ, हैन, किन्न सकिन्छ जस्तो लाग्छ, अर्थ त्यही पढाएको थियौँ नि हामीले, हैन त, गर्न सकिन्छ जस्तो लाग्छ अथवा गर्न असम्भव छैन भनेको नगर्ने पनि होइन, नसक्ने पनि होइन भन्ने अर्थ हुन्छ। भन्नुको मतलब पैसा भयो भने के भन्छ, पैसा भयो भने घर किन्न नसकिने पनि होइन, घर नकिन्ने पनि होइन, अथवा चाहिँ घर किन्न सक्छु जस्तो लाग्छ, घर किन्न असम्भव छैन भन्ने अर्थ दिन्छ, जसरी बुझ्दा पनि हुन्छ। अर्कोले भन्छ पातिनी इका नाइ कोतोमो नाइ केदो। योभन्दा अगाडि हामीले पार्टीकै कुरा गरेर माथि पनि सेन्टेन्स बनाएको थियौँ। पार्टीमा नजाने अथवा जान सकिन्न भन्ने होइन, तर नोरिकी ज्यानाइ, अब नोरिकी भनेको खासै मन छैन, इन्ट्रेस्ट छैन भनेर भन्दैछ। पार्टीमा जान सकिन्न भन्ने होइन, जान सकिन्छ, जान असम्भव चाहिँ छैन भन्न खोजेको क्या, तर खासै मन छैन त्यही भएर हो भन्यो। अर्कोले भन्छ कोनो स्याचु खावाई कुनाइ कोतोमो नाइ केदो निआवा नाइ खामो। निआउ भनेको चाहिँ मिल्नु सुहाउनु भन्छ, लुगा लगाएको चाहिँ मिल्नु सुहाउनुलाई हामी के भन्छौँ, निआउ भन्छौँ, हैन। निआउलाई निआवा नाइ खामो, खामो भनेको खामो सिरेमासेन भनेको है त सर्टकटमा। भनेको यो सर्ट चाहिँ राम्रो नभएको होइन, राम्रो छैन हैन, राम्रो नभएको पनि होइन, अथवा चाहिँ राम्रो छ तर के भन्दैछ, नि आवा नाइ खामो, नसुहाउन सक्छ अथवा चाहिँ मलाई सुहाउँदैन होला भनेर भन्दैछ। यसरी चाहिँ हामीले यो हेर्नुहोस् त, कोतोमो नाइ कोतोमो नाइ भनेर पनि प्रयोग गर्न सक्छौँ। अर्थ माथि हामी योभन्दा अगाडि पढेको फेरि नाइ कोतो वा नाइसँग मिल्न जुल्न जान्छ है, दुवैलाई सँगै राखेर विचार गरेर मजाले पढ्नु होला। ल, यसपछि चाहिँ हामी अब अर्को हेर्छौँ, तपाईँको चाहिँ नाइ कोतो निवा नाइ भन्ने पढ्छौँ है त। अब नाइ कोतो निवा नाइ भन्ने बित्तिकै नगरेसम्म हुँदैन अथवा नहुँदासम्म सकिँदैन भन्ने अर्थ हुन्छ। योभन्दा अगाडि हामीले नाइ खागिरी भनेर पनि पढ्यौँ। यो एन टूकै कतिले यो कति नम्बरमा ग्रामरमा पढिसकेका छौँ, खागिरीसँग रिलेटेडमा छ त्यहाँ है त। नाइ खागिरी भनेको नभएसम्म हैन, भनेको तपाईँले बुवा आमाको अनुमति नपाएसम्म म विदेश जान सक्दिनँ अथवा विदेश पढ्न जान सक्दिनँ, रिउगाको गर्न सक्दिनँ भन्ने बेलामा हैन, अब भन्छौँ नि हामीले ओ या नो, अब अनुमति केउखा हैन त, केउखा हो मोरावा नाइ खागिरी, हाम्रो तपाईँको चाहिँ प्यारेन्ट्सको अनुमति हैन त, पर्मिसन चाहिँ नपाउने बेलासम्म के त रिउगाकु देखि नाइ, रिउगाकु सुरु कोतोगा देखि नाइ। रिउगाकु सुरु भनेको अब विदेश पढ्न जानु हैन त भन्ने अर्थ लाग्छ। भनेको बुवा आमाको अनुमति नपाउने बेलासम्म विदेश पढ्न जान सक्दिनँ भन्ने जस्तोमा हामीले यो नाइ खागिरीको प्रयोग गर्न सक्छौँ। यो हामीले पढिसकेका छौँ, योभन्दा अगाडिको ग्रामरमा हेर्नु होला फेरि है त। अब त्यस्तै ते खारा देनाइतो भन्ने ग्रामर छ, यो सायद हामीले एन थ्रीमा पनि पढिसकेका छौँ, फेरि एन टूमा पनि आउँछ यो ते खारा देनाइतो भन्ने ग्रामर चाहिँ है त। त्यसले गर्दाखेरि ते खारा देनाइतो भनेको नगरेसम्म अथवा नहुँदासम्म भन्ने नै अर्थ लाग्छ है त। त्यही भएर एन थ्रीको एकचोटि फेरि यो ग्रामर पनि रिभिजन गर्नु होला, यसपछि पनि फेरि पढ्छौँ हामी ते खारा देनाइतो भनेको के रहेछ त, कुनै पनि एउटा काम नगरेसम्म अथवा नहुँदासम्म अर्को काम हुँदैन, सकिँदैन अथवा सम्भव छैन भन्ने अर्थमा परेको हुन्छ भनेर हामीले यो नाइको त निवा नाइको परिभाषा अलिकति बुझ्न सक्छौँ है। ल, अब भन्न खोजेको कुरा तपाईँले कुनै एउटा काम नगरेसम्म अर्को काम गर्न सकिँदैन अथवा अर्को काम हुन सक्दैन भन्ने अर्थ लाग्छ। अब जस्तो मानौ तपाईँ विदेश जानुहुन्छ, विदेश जानलाई के त भिजा नलिएसम्म विदेश जान सकिँदैन भन्छौँ नि हामीले, यो नगरेसम्म यो गर्न सकिँदैन भनौँ न। अब एसई पास नगरेसम्म, अब एसई भन्दा नि हाम्रो पालाको कुरा गरौँ, एसएलसी भनौँ, एसएलसी पास नगरेसम्म अब क्याम्पस पढ्न पाइँदैन नगरेसम्म। त्यस्तो बेलामा हामीले नाइ कोतोनी वा नानी नानी नाइ भनेर यसरी प्रयोग गर्न सक्छौँ। रेबुन हेर्दा अझ क्लियरसँग बुझिन्छ, त्योभन्दा पहिला सेचुजोको हेरौँ। भबको नाइफम हुनु पर्यो प्लस कोतो निवा अनि फेरि नानी नानी नाइ हैन, भबको नाइफम आउनु पर्यो अनि कोतो निवा नानी नानी फेरि बिचमा नाइ नै आउनु पर्यो लास्टमा। यसरी चाहिँ प्रयोग हुने भयो। अब रेबुन हेरौँ अनि क्लियरसँग बुझिन्छ। पहिलो रेबुन छ जिस्साइनी आत्ते मिनाई कोतो निवा। जिस्साई भनेको वास्तवमै हैन, आऊ भनेको भेट्नु, आत्ते मिनाई कोतो निवा भेटेर नहेरेसम्म अथवा भेटेर नहेर्दासम्म खानो ज्योगा दोन्ना हितो खा वाखारा नाइ। साँच्चीकै वास्तवमै भेटेर नहेर्दासम्म उनी कस्ती मान्छे कस्तो मान्छे हुन् थाहा हुँदैन, थाहा छैन भनेर भन्छ। हो कि होइन त? भन्नुको मतलब भेटेर हैन नहेर्दासम्म कस्तो मान्छे हुन् थाहा छैन, दुईटैमा नाइ आउनु पर्यो हैन। आत्ते मिरुको मिनाई भयो यहाँनिर हैन, आत्ते मिनाई एकैछिन ल म यसलाई पनि यहाँनिर उ लगाइदिन्छु ल। आत्ते मिनाई कोतो निवा खानो जेउगा दोन्ना हितो खा वाकारा नाइ, लास्टमा पनि नाइ नै आउनुपर्छ हैन त। हो यसरी चाहिँ नाइ नाइ आउनुपर्छ। भबको नाइ फम मिमासको मिनाई कोतो निवा अनि बिचमा चाहिँ नानी नानी नाइ भनेको छ नि त, नानी नानीको ठाउँमा खानो जेउगा दोन्ना हितो खा वाकारा नाइ, फेरि पछाडि पनि फेरि नाइ नै आउँछ। अब नाइ आइसकेपछि यहाँ पनि अब भब नै राखौँ न, भबको नाइ नै नाइ फम नै आउनुपर्छ भन्ने कुरा छ। भबको नाइ फम प्लस कोतो निवा नानी नानी भबको फेरि लास्टमा पनि नाइ फम नै आउनुपर्छ भन्ने भयो। अब अर्कोले भन्छ ओखानेगा नाइ कोतो निवा इए ओ खाए नाइ यो, पैसा नभएसम्म घर किन्न सकिँदैन। हो कि होइन? पैसा भयो भने घर किन्न सकिन्छ, पैसा नभएसम्म घर किन्न सकिँदैन भनेर भन्दैछ।
हैन त, ओखानेगा नाइ कोतो निवा, अब यहाँ पनि नाइ आयो हैन, नाइ कोतो निवा इएगा खाए नाइ, किन्न सकिँदैन। अर्कोले भन्छ निहोङ्गोगा हानासे नाइ कोतो निवा, जापानिज भाषा बोल्न नसकेसम्म, बोल्न नसक्ने बेलासम्म हैन त, कोनो सिगोतो वा मुरी देशने यो काम सम्भव छैन है भनेर भन्दैछ। भन्नुको मतलब जापानिज भाषा बोल्न नसकेसम्म, बोल्न नसक्ने बेलासम्म यो काम सम्भव छैन हैन त, असम्भव छ। मुरी देश भन्न खोजेको छ यहाँ, देश ने दे ने हटाइदिए नि हुन्छ, मुरी देश असम्भव, सम्भव छैन भनेको। अर्को छ अब यो तामेसु भन्ने खान्जी हो, तामेसिते मिनाई कोतो निवा, तामेसु भनेको ट्राई गर्नु हैन, अब गरी हेर्नु, प्रयास गर्नु भन्ने अर्थ लाग्छ। तामेसिते मिनाई कोतो निवा देकिरुखा दौखा वाखारा नाइ हैन। अब यहाँ पनि तामेसिते मिनाई हैन, भबको नाइ फर्मसँग कोतो निवा भनेको तपाईले प्रयास गरेर नहेर्ने बेलासम्म, प्रयास गरेर नहेर्दासम्म देकिरुखा दौखा वाखारा नाइ, सकिन्छ कि सकिँदैन थाहा हुँदैन। कुनै काम तपाईले गर्दै हुनुहुन्छ हो, अब गर्दै हुनुहुन्छ भन्दा पनि अगाडि नै गर्नुभन्दा पहिले तपाईले ए म त सक्दिनँ हो भन्नुभन्दा पनि गरेर नहेर्ने बेलासम्म सकिन्छ कि सकिँदैन थाहा हुँदैन भन्छौँ नि हामी, हो त्यस्तो बेलामा प्रयोग गर्न मिल्यो हैन त। प्रयास नगरेसम्म सकिन्छ कि सकिन्न थाहा हुँदैन भन्छ। अर्कोले भन्छ सेन्सेई नो सेचुमेई ओ किका नाइ कोतो निवा, शिक्षकको व्याख्या, सेचुमेई भनेको अब हैन व्याख्या गर्नु, शिक्षकले गरेको व्याख्या नसुनेसम्म, नसुन्दासम्म हैन सिकुदाई वा देखिनाई गृह कार्य गर्न सकिँदैन हैन। यसरी चाहिँ हामीले तपाईको नानी नानी नाइ कोतो निवा नानी नानी नाइ, अब यसको सेजु के हुन्छ, भबसँग नाइ फर्म हैन, नाइ कोतो निवा फेरि लास्टमा भबको पनि नाइ फर्म नै आउनुपर्छ भनेको अर्थ के हुँदो रहेछ त, नगरेसम्म हुँदैन, नहुँदासम्म सकिँदैन भन्ने अर्थ लाग्छ है त। ल मिनासान गाम्बाते गर्नुहोस्। यसै गरी अर्को ग्रामर रहेको छ ते खारा देनाइतो भन्छ है त। अब यो हामीले N3 मा पढेको ग्रामर हो, मैले यसलाई सरस्वती फेरि एकचोटि रिभिजन गर्छु। ते खारा देनाइतो भनेको चाहिँ नगरेसम्म अथवा गरेन भने भन्ने अर्थ लाग्छ। भन्नुको मतलब यो कस्तो बेलामा प्रयोग हुन्छ भन्दाखेरि कुनै पनि पहिलो काम अथवा शर्तहरू पुरा नभएसम्म, पुरा नगरेसम्म अथवा पुरा गरेन भने दोस्रो काम हुँदैन अथवा हुन सक्दैन भन्ने अवस्थामा यसको प्रयोग हुन्छ भनेर बुझौँ है। अब योभन्दा अगाडि हामीले भर्खरै पढेको नाइ कोतो निवा नानी नानी नाइ भनेर पढेका थियौँ, त्योसँग मिल्छ। नाइ खागिरी भन्ने कुरा पनि हामीले यसैमा N2 मा पढिसकेको ग्रामर हो, नभएसम्म भन्ने अर्थ लाग्छ। ते खारा देनाइतो र यो नाइ कोतो निवा नाइको चाहिँ मिनिङ चाहिँ मिल्छ। ते खारा देनाइतोले के भन्छ भने नगरेसम्म अथवा नभएसम्म भन्ने अर्थ हुन्छ। भन्नुको मतलब एउटा काम नभएसम्म अर्को काम हुँदैन हैन, ए नभएसम्म बी हुन सक्दैन भन्दाखेरि यो ते खारा देनाइतोको प्रयोग गर्छौँ, देनाइतोको प्रयोग गर्छौँ हैन। अब यो नाइ कोतो निवा नाइ पनि भर्खरै पढ्यौँ हामीले, यसले पनि त्यही भन्छ, ए नगरेसम्म बी हुँदैन हैन, ए नहुँदासम्म बी हुँदैन भन्नुको मतलब पहिलो काम कुनै एउटा काम नगरेसम्म अथवा नहुँदासम्म अर्को काम हुँदैन, सकिँदैन अथवा सम्भव छैन भन्ने बेलामा परेको हुन्छ भनेर पढेका थियौँ है त। ल यो दुईटा कुरा मिल्छ। र अर्को नाइ खागिरी भन्छ। अब नाइ खागिरी भनेपछि मैले यसलाई पनि चोत्तो यसलाई रिभिजनको लागि फेरि मैले ब्याक लगेर गएँ तपाईँलाई, खागिरीमा लग्छु है त तपाईँलाई। खागिरी हामीले कहाँनिर पढेका थियौँ, खागिरीको हैन नाइ खागिरी है त। ल यहाँ 13 नम्बर ग्रामरमा पढेका रहेछौँ, N2 को 13 नम्बर ग्रामरमा नाइ खागिरी भन्नुको मतलब पनि त्यही हो, जबसम्म हुँदैन अथवा नहुने बेलासम्म भन्ने अर्थ लाग्छ के। त्यो पनि त्यस्तै बेला परेको हुन्छ, कुनै एउटा काम जबसम्म हुँदैन हैन, कुनै एउटा काम नहुने बेलासम्म अर्को काम हुँदैन भनेर शर्त जनाउने अभिव्यक्ति हो भनेर पढेका थियौँ हामीले। ठ्याक्कै यो तिनटै मिल्छ है त नाइ खागिरीले। जस्तो पहिले एउटा उदाहरण हेरौँ। अब तपाईँको चाहिँ के भन्छ भने आमेगा फुरानाइ खागिरी सिआई वा चिउसिनी नारानाइ, जबसम्म पानी पर्दैन खेल रद्द हुँदैन भनेको पानी नपर्ने बेलासम्म खेल रद्द हुँदैन भनेर भन्छ। यसरी चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। अर्को के छ भने पासवादो हो न्युरेको सिनाई खागिरी कोनो के भन्छ सिस्टेमु निवा हाइरे मासेन, जबसम्म पासवर्ड हालिँदैन अथवा पासवर्ड नहाल्ने बेलासम्म यो प्रणालीमा प्रवेश गर्न सकिँदैन। अब तपाईँले अब कुनै कम्प्युटरमा अब कुनै सिस्टम खोल्दै हुनुहुन्छ, पासवर्ड माग्यो, अब त्यो पासवर्ड नहाल्ने बेलासम्म तपाईँ त्यहाँभित्र छिर्नै सक्नुहुन्न, होइन त? हो, त्यस्तै बेलामा नाइ खागिरीको प्रयोग गर्न मिल्छ। ल, मैले फेरि आजको टपिक्समा फेरि फिर्ता ल्याएँ। आज हामी कहाँ गरौँ, कता पुगेको थियौँ? ठ्याक्कै यहाँ है, गयो भने अलिकति माथि गएछ। ल, नाइकोतो निवा नाइ भन्ने पनि पढिसक्यौँ हामीले। आजको टपिक्स ते खारा देनाइतो है त, तिनवटै मिल्छ, ते खारा देनाइतो, नाइ खागिरी र नाइकोतो निवा नाइ, तिनवटैको अर्थ मिल्छ, त्यही भएर मैले फेरि यसलाई रिभिजन गरिदिएको। ल, अब यसपछि यसको सेचुजोको हेरौँ। भबको तेफम प्लस खारा देनाइतो, भबको तेफमसँग खारा देनाइतोले हैन प्रयोग गर्दाखेरि अर्थ के दिँदो रहेछ? नगरेसम्म अथवा गरेन भने कुनै पहिलो काम ए भन्ने काम नगरेसम्म बी भन्ने काम पनि गर्न सकिँदैन भन्दाखेरि यसको प्रयोग हुन्छ। ल, रेबुनोहरू हेरौँ। सिकुदाई ओ ओआरा सेते कारा देनाइतो, ओआरा सेरु भनेको सकाउनु हैन। अब नसकाएसम्म, होमवर्क नसकाएसम्म आसोबिनी इकेमासेन खेल्नलाई जान सक्दैन हो। हामी पनि भन्छौँ त यो काम नसकाएसम्म म त बाहिर जानै मिल्दैन, जानै सक्दैन, एकदमै हैन बिजी छु भन्ने जस्तो अवस्थामा। अर्कोले भन्छ सेचुमेस्यो ओ योन्दे खारा देनाइतो, सेचुमेस्यो चाहिँ नपढेसम्म, पढेन भने कोनो किखाइ वा चुखाए मासेन यो मेसिन प्रयोग गर्न सकिँदैन। अर्कोले भन्छ ओयानो क्यौखा ओ मोरात्ते खारा देनाइतो, आमा बाको हैन अनुमति नपाएसम्म कोनो रेको नि साङ्खा देखिमासेन यो भ्रमणमा सहभागी हुन सकिँदैन भन्दैछ हैन त। अब पहिलो काम के त? बाबाआमाको अनुमति माग्ने, बाबाआमाको अनुमति नपाउने बेलासम्म, पहिलो काम नहुने बेलासम्म दोस्रो काम पनि हुँदैन भन्छ। दोस्रो काम के छ यहाँ? रेको सुरु भ्रमण गर्ने काम छ हैन, भ्रमणमा सहभागी हुने काम छ, हो त्यो सकिँदैन भन्छ। यसरी चाहिँ प्रयोग हुन सक्छ। अर्को थुप्रै रहेछ सेन्टेन्सहरू, हेरौँ अर्को पनि। केनको सिन्दानो उकेते कारा देनाइतो न्युसा देखिमासेन। केनको सिन्दान भनेको स्वास्थ्य परीक्षण हो, स्वास्थ्य परीक्षण नगरेसम्म कम्पनीमा छिर्न मिल्दैन। अर्कोले भन्छ आमेगा यान्दे कारा देनाइतो हैन, पानी नरोकिएसम्म हैन, अथवा पानी रोकिएन भने सोतोनी देरारे मासेन बाहिर निस्कन सकिँदैन, बाहिर जान मिल्दैन। अर्कोले भन्छ कुसिरियो यौन्दे कारा देनाइतो, औषधि नखाएसम्म अथवा औषधि खाएन भने बेउकिवा नाउरी मासेन बिरामी निको हुँदैन। अर्कोले भन्छ कोनो तेचुजुकी गा वात्ते कारा देनाइतो। अब यो तेचुजुकी भनेको प्रक्रिया भन्ने अर्थ लाग्छ हैन, प्रोसेस भन्ने हुन्छ। यो प्रोसेस नसकाएसम्म चुगिनो सुतेप्पुनि सुसुमे मासेन अघिल्लो स्टेपमा, नेक्स्ट स्टेपमा जान सकिँदैन। यसरी चाहिँ कुनै एउटा काम नगरेसम्म, नहुने बेलासम्म अर्को काम गर्न सकिँदैन अथवा गर्न मिल्दैन भन्ने अवस्थामा ते कारा दे नाइतो अथवा चाहिँ नाइ खागिरी अथवा चाहिँ नाइ कोतनिवा नाइ भनेर तिनवटैलाई हामीले प्रयोग गर्न सक्छौँ। अर्थ चाहिँ मिल्दाजुल्दा छन् है त। ल मिनासान गाम्बाते गर्नुहोस्।